रहेको कारणले थप उपचार गर्न नसक्ने अवस्था भएकोले हजुरहरूको सानो सहयोगले उहाँको स्वास्थ्य सफल हुन्छ भनेदेखि खुसीका साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफू पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ। धन्यवाद। सोलुखुम्बु जिल्ला घर भई हाल रामकोट काठमाडौँ बसोबास गर्दै आउनुभएका 39 वर्षीय श्री बुद्धिबहादुर मगरलाई फोक्सोको क्यान्सर भएकोले National Hospital and Cancer Research पालीमा उपचार गर्दै गर्नुभएको निजको आर्थिक अवस्था कमजोर रहेको कारणले थप उपचार गर्न नसक्ने अवस्था भएकोले हजुरहरूको सानो सहयोगले उहाँको स्वास्थ्य सफल हुन्छ भनेदेखि खुसीका साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफू पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ। धन्यवाद। सोलुखुम्बु जिल्ला घर भई हाल रामकोट काठमाडौँ बसोबास गर्दै आउनुभएका 39 वर्षीय श्री बुद्धिबहादुर मगरलाई फोक्सोको क्यान्सर भएकोले National Hospital and Cancer Research पालीमा उपचार गर्दै गर्नुभएको निजको आर्थिक अवस्था कमजोर रहेको कारणले थप उपचार गर्न नसक्ने अवस्था भएकोले हजुरहरूको सानो सहयोगले उहाँको स्वास्थ्य सफल हुन्छ भनेदेखि खुसीका साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कति वर्ष भयो? ए, यस्तै जन्मिया है? सबै अरू त ठिक छ है? यो बोल्ने सबै यति मात्रै है अपाङ्ग। पढ्न नि थालेछ? पढ्न थालेछ? ए, पढ्यो भने ट्यालेन्ट हुन्छ होला, सब बोल्छ है? ए, यति मात्रै रहेछ यसको कमजोर।
आफू पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ। धन्यवाद। सोलुखुम्बु जिल्ला घर भई हाल रामकोट काठमाडौँ बसोबास गर्दै आउनुभएका 39 वर्षीय श्री बुद्धिबहादुर मगरलाई फोक्सोको क्यान्सर भएकोले National Hospital and Cancer Research Solukhumbu जिल्ला घर भई हाल रामकोट काठमाडौँ बसोबास गर्दै आउनुभएका 39 वर्षीय श्री बुद्धिबहादुर मगरलाई फोक्सोको क्यान्सर भएकोले National Hospital and Cancer Research पालीमा उपचार गर्दै गर्नुभएको निजको आर्थिक अवस्था कमजोर रहेको कारणले अनुरोध गर्दछु।
ए, हान्छ।
आफू पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ। धन्यवाद। सोलुखुम्बु जिल्ला घर भई हाल रामकोट काठमाडौँ बसोबास गर्दै आउनुभएका 39 वर्षीय श्री बुद्धिबहादुर मगरलाई फोक्सोको क्यान्सर भएकोले National Hospital and Cancer Research पालीमा उपचार गर्दै गर्नुभएको निजको आर्थिक अवस्था कमजोर रहेको कारणले थप उपचार गर्न नसक्ने अवस्था भएकोले हजुरहरूको सानो सहयोगले उहाँको स्वास्थ्य सफल हुन्छ भनेदेखि खुसीका साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफू पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ। धन्यवाद। सोलुखुम्बु जिल्ला घर भई हाल रामकोट काठमाडौँ बसोबास गर्दै आउनुभएका 39 वर्षीय श्री बुद्धिबहादुर मगरलाई फोक्सोको क्यान्सर भएकोले National Hospital and Cancer Research पालीमा उपचार गर्दै गर्नुभएको निजको आर्थिक अवस्था कमजोर रहेको कारणले थप उपचार गर्न नसक्ने अवस्था भएकोले हजुरहरूको सानो सहयोगले उहाँको स्वास्थ्य सफल हुन्छ।